नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपाली काङ्ग्रेसभित्र युवा नेताहरूको स्थान, युवा नेताहरूलाई दिइने अवसर सधैँ चर्चाको विषय बन्छ। देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीभित्र लामो समयदेखि नेतृत्वमा खास गरी पाका नेताहरू नै स्थापित हुँदै आएको देखिन्छ। यद्यपि पार्टीभित्र लागेका अधिकांश युवा नेताहरू अहिले पनि जिम्मेवारी विहीन छन्। नेपाली काङ्ग्रेसभित्र युवा नेताहरूको व्यवस्थापन किन सही ढङ्गले भइरहेको छैन र काङ्ग्रेसमा महिला नेताहरूको पनि भूमिका कुन ढङ्गले अगाडि बढ्दैछ, यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसकी युवा नेता, नेपाल विद्यार्थी सङ्घकी पूर्व नेत्री, पद्मकन्या क्याम्पसकी पूर्व सोभियु सभापति विनिता अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पद्मकन्या क्याम्पसको पूर्व सोभियु सभापति हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घ जस्तो सङ्गठनमा लामो समय क्रियाशील हुनुभयो, पार्टीको महाधिवेशन महासमितिमा पनि भाग लिनुहुन्छ, तर पनि पार्टीभित्र युवा नेताहरूलाई, तपाईँहरू जस्तो नेताहरूलाई स्थान खास छैन भन्ने छ नि।
हजुर हजुर, महासमिति सदस्य। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन। एउटा ऐतिहासिक पार्टी, यहाँका नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि अन्य नेताहरू एकदमै त्याग तपस्याबाट यहाँसम्म आइपुग्नु भएको र अझै पनि हाम्रो चाहिँ शीर्षस्थ नेताहरू जो एकदम वर्षौँदेखि राजनीति गरेर अझै पनि पदमा पुग्न नसक्नु भएको थुप्रै नेताहरू हुनुहुन्छ। उहाँहरूको सम्मान गर्दै मैले बोल्नुपर्दछ होइन। उहाँहरूको सम्मानकै खातिर युवाहरूले खासै अवसर पाउन नसकेको हो जस्तो लाग्छ मलाई। अनि हामी लोकतान्त्रिक पद्धति मान्ने, प्रजातान्त्रिक पद्धतिलाई अपनाउने पार्टीका सदस्यहरू पनि हौँ। अनि पार्टीले हामीलाई अवसर दिने होइन, हामीले आफ्नो अवसर आफै खोजेर ल्याउनुपर्छ। त्यो नेपाली काङ्ग्रेसको सिद्धान्त पनि हो। र नेपाली काङ्ग्रेसको
तर सामान्यतया नेपाली काङ्ग्रेसभित्र युवा उमेरमै नेता हुने, पद प्राप्त गर्ने, अवसर प्राप्त गर्ने चलन चाहिँ छैन भनिन्छ।
चलन छैन भन्दाखेरि भन्दा पनि पहिलेदेखि राजनीति गरेर आउनुभएका दाजुहरू, दिदीहरू, अग्रजहरू, नेपाली काङ्ग्रेसका अग्रजहरू हुनुहुन्छ र अग्रजहरूले ठाउँ नपाइकन युवाहरूले कसरी पाउने भन्ने पनि एउटा तर्क हुनसक्छ त्यसमा होइन। तैपनि मैले के भन्नुपर्छ भने, म एउटा युवा नेत्री पनि हो, मैले के भन्नुपर्छ भने नेपाली काङ्ग्रेस युवाका बारेमा, महिलाका बारेमा जति उदार हुनुपर्ने हो, लोकतान्त्रिक पद्धति जति अपनाउनु पर्ने हो युवाका बारेमा, त्यति अपनाउन नसकेको हो कि भनेर आजभोलि हामीले चर्चा परिचर्चा गर्ने गरेका छौँ। तर काङ्ग्रेसका प्रति पुरै असन्तुष्ट भने छैनौँ।
नेपाली काङ्ग्रेसको भातृ संस्थाहरूलाई हेर्दाखेरि महिला सङ्घ बाहेक अन्य भातृ संस्थाहरूमा कहीँ पनि चाहिँ महिलाको नेतृत्व आएको देखिएन, नेवी सङ्घमै पनि देखिएन।
हजुर हजुर, महिला सङ्घमा त आउनु स्वाभाविकै हो होइन। मैले यसमा यो जुनसुकै पार्टीको बारेमा, महिलाको बारेमा बोल्दा मैले के भन्छु भने, महिलाका बारेमा बोल्दै गर्दा म नेपाली काङ्ग्रेस होइन र अन्य कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि म आग्रह गर्दछु, तपाईँहरू कम्युनिस्ट नबनिकन, वामपन्थी नबनिकन महिलाका बारेमा बोल्नुहोला, बिल्कुलै आमा, दिदी, बहिनी बनेर बोल्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीहरू महिलाका बारेमा उदार छैनन्। अझै पनि सङ्कुचित धारणा लिएर महिलालाई हेर्ने, महिलालाई सोच्ने दृष्टिकोण अझै पनि उस्तै छ, परम्परागत दृष्टिकोण। छोरी घरबाट बाहिर निस्किनु हुँदैन भन्ने चाहिँ भान्सा कोठाबाट, बेडरुमबाट सुरु हुन्छ भने, अनि राजनीतिमा पनि महिलाहरू चाहिने त्यहाँभन्दा माथि उठ्नु हुँदैन है। महिलाहरूको लागि मापन गरिएको छ।
तर महिलाका नाममा अवसर लिने एउटा समूह त सधैँ अवसर पाइरहेछ नि, त्यो अनुहार न नफेरिएको हो।
यस्तो होइन, अनुहार नखोलिएको हो। तर मैले के भन्नुपर्छ भने उहाँ जसले अवसर पाउनुभएको छ उहाँहरूका प्रति, उहाँहरूलाई देखेर मलाई अत्यन्त खुसी लाग्छ। कम्तीमा अवसर त पाउनु भएको छ, उहाँहरूका प्रति कुनै रिस द्वेष आउँदैन मनमा, किनभने म यतिखेर नेपाली काङ्ग्रेस भएर बोलिरहेको छैन, मात्रै एकजना महिला, एकजना नारी भएर बोलिरहेकी छु। त्यसैले महिलाका प्रति नारीलाई हेर्ने दृष्टिकोण नेपालमा आम मान्छेहरूको चाहिँ परिवर्तन हुन सकेको छैन। हामी राजनीति गर्ने महिलाहरूले चाहिँ तीन थरी सत्तासँग लड्नुपर्छ। पहिला आफ्नो पारिवारिक सत्तासँग, त्यसपछि सामाजिक सत्तासँग, त्यसपछि यो राजनैतिक सत्ता हुँदै पितृसत्तात्मक संरचनासँग लड्नुपर्छ। र यी सबै सत्ताहरूसँग लडेर महिलाहरू अहिले जहाँ पुग्नु भएको छ त्यो नै प्रशंसनीय हो भन्ने मलाई लाग्दछ। र आम पार्टीहरूलाई चित्त बुझाउने भनेको होइन, मैले अघि नै भने अब क्रान्ति गर्नुपर्छ।
भनेको महिलाहरूले अब यसमा जे छ यसमा चित्त बुझाउँदा हुन्छ।
क्रान्ति भनेको म काङ्ग्रेस भएर क्रान्ति गर्ने होइन, मात्रै महिला भएर, आमा, दिदी, बहिनी, भाउजू र माइजू भएर जबसम्म
तर तपाईँले भनेको क्रान्ति त तपाईँको पार्टीभित्र भएन भने अन्त बाहिर गर्न त गाह्रो हुन्छ।
हजुर, त्यही भएर महिला मात्रै बनाऊ भनेको। पार्टीको सदस्य भएर क्रान्ति गर्दाखेरि अप्ठ्याराहरू आइपर्छन्, तर महिला मात्रै भएर, आमा मात्रै भएर, छोरीका बारेमा मात्रै सोचेर क्रान्ति गरौँ भन्न खोजेको मैले। अनि मात्रै महिलाहरू परिवर्तन हुन सक्छन्। अहिले चाहिँ केही महिलाहरू काठमाडौँमा, पोखरामा, विराटनगरमा अथवा जान्ने सुन्ने सहरहरूमा महिलाहरू परिवर्तित भएका छन्, तर हुम्लामा, जुम्लामा, रुकुममा, रोल्पामा अझै पनि महिलाहरूको अवस्था उही हो। अहिले पनि छोरीलाई सरकारी स्कुलमा पठाउन हिचकिचाहट गरिन्छ, तर छोरोलाई बोर्डिङ स्कुलमा पठाइन्छ।
तपाईँले आफूले कहिले अनुभव गर्नुभएको छ महिला भएका कारणले मलाई चाहिँ यहाँनिर अप्ठ्यारो पर्यो राजनीतिमा
मैले कस्तो भने, म चाहिँ मेरो बुवा एकदम एजुकेटेड परिवारको छोरी, म लमजुङको डुर्राटाँडामा हुर्किएँ। छोरीलाई पढाउनुपर्छ भन्ने समाजमा हुर्किएको एउटा छोरी हो म। तर छोरीलाई भेदभाव घरबाटै सुरु हुन्छ भन्ने कुरा मैले अनुभव गरेको। नजानेर बुवाले, आमाले, हजुरबाले, हजुरआमाले भेदभाव गर्नुहुन्छ। मैले घरमा खाना पकाउँदाखेरि मेरो भाइले बिजुलीको पैसा तिर्न जान पाउँथ्यो, त्यो पनि एउटा भेदभाव हो भन्न चाहन्छु म।
भनेको
छोरीलाई घरबाट बाहिर निस्किन नदिने प्रचलन मैले पनि भोगेको, नजानेर भोगेको।
यो सामाजिक संरचना एकातिर छ। मैले भने पार्टीको राजनीतिमा अथवा विद्यार्थी राजनीति कालमा हुँदा महिला भएका कारणले यो कुरा मैले प्राप्त गर्न सकिनँ भन्ने के छ?
हजुर, मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बन्न सकिनँ।
महिला भएकै कारण
अध्यक्ष अघिल्लो वर्ष अघिल्लो चुनावमा महाधिवेशनमा अहिले नयनसिंह महर निर्वाचित हुने महाधिवेशनमा म एउटा मात्रै महिलाको अध्यक्षको दावेदार थिएँ। म पद्मकन्याको सोभियु सभापति, नेवी सङ्घको पूर्व केन्द्रीय सदस्य, दोस्रो दोस्रो पटक बनेर आएको एउटा मान्छे थिएँ होइन। त्यसपछि मैले चाहिँ सबै कुरामा अब्बल भएर अगाडि बढ्दै गएको थिएँ। तर पार्टीले अब त्यसमा त टिकट दिने बेलामा गुट उपगुटको कुरा आउँछ, नढाँटिकन भन्नुपर्छ मैले, हजुर यो महिला हो, यसले चुनाव जित्न सक्दिनँ अथवा यसले पार्टी हाँक्न सक्दिनँ, नेवी सङ्घ हाँक्न सक्दिनँ भन्ने जुन त्यो कलुषित भावना छ नि नेताभित्र भएको, त्यो भावनाको शिकार म पनि भएको हो।
भनेको यो महिला हो, यसले चुनाव जित्दिन भन्ने भयो।
मैले त्यो कुरा सबै ठाउँमा भन्ने गरेकी छु र अहिले पनि खुलेर भन्छु। मैले आज खुलेर भनिनँ भने मेरा बहिनीहरू मभन्दा पछिल्लो पुस्ता कसरी नेवी सङ्घको अध्यक्ष बन्छ, उनीहरूलाई नेता बनाउनका लागि मैले बोलिरहेको कुरा हो। अहिले नै हजुर अभियानमा अब यस्तो छ है, यो महिलालाई नेतृत्व दिनुपर्छ, यो बोल्नु पनि त अभियान हो नि त।
तपाईँ आफू बन्न सक्नु भएन, तपाईँ अभियानमा त हुनुहुन्छ होला नि होइन? अब काङ्ग्रेसका भातृ संस्थाहरूमा महिलालाई नेतृत्व दिलाउने भन्ने,
मिडियामा गएर महिला बन्नुपर्छ, महिला सक्षम हुन्छन् भनेर बोल्नु नै अभियान हो। मैले यसैलाई आफ्नो अभियान भन्ने ठान्दछु र महिलाका बारेमा वकालत पनि गर्ने गरेकी छु। महिला नेवी सङ्घको अध्यक्ष बन्नुपर्छ अब भनेर वकालत पनि गर्ने गरेकी छु।
अब अहिले त पार्टीले आफैले मनोनयन गर्दैछ, किनभने निर्वाचित समिति अहिले छैन। यो मनोनयनको बेलामा कम्तीमा तपाईँले भने जस्तो महिलालाई विश्वास गर्ने एउटा चान्स त हुन्छ।
अहिले राजीनामा दिनुभएको छ, चान्स हुन्छ। तर मैले भने नि अघि नै, अझै नेताहरूको मानसिकतामा परिवर्तन आउन सकेको छैन। महिलालाई हेर्ने दृष्टिकोण नजरै फरक हुन सके, सेम नजर द्वारिका देवी ठकुरानी मन्त्री बन्नेदेखि अहिले सीतादेवी यादव देवी कोषाध्यक्ष बन्नेसम्ममा सेम नजर। मैले भन्दाखेरि काङ्ग्रेसका नेताहरूलाई भने, तर सबै पार्टीका नेताहरूको यही हविगत हो, मैले त्यो भन्नुपर्दछ। अघि म तपाईँलाई जोड्न खोज्दै थिएँ, नेपाल विद्यार्थी सङ्घको अध्यक्ष महिलालाई बनाएको भए आज बिचमा भङ्ग गर्नु पर्दैन थियो।
काङ्ग्रेसमा अझ बढी हो।
बिचमा महिला सङ्घको के नेपाल विद्यार्थी सङ्घको महिला अध्यक्ष भागेर जाँदैनथिन्, राजीनामा दिँदैनथिन्। म तपाईँलाई त्यो विश्वस्त गराउन चाहन्छु,
महिला भएकै कारणले अवसरबाट वञ्चित भएको तपाईँसँग जे तितो यथार्थ छ, यसका बावजुद राजनीतिमा हुनुहुन्छ।
महिला अध्यक्ष भएको कारणले। हजुर हजुर, एकदम राजनीतिमा हुनुहुन्छ होइन, राजनीतिमा निरन्तर रहिरहन्छु।
अब पनि त प्राप्तिमा त यसका बावजुद राजनीतिमा निरन्तर हुनुहुन्छ। अब पनि तपाईँलाई चाहिँ महिला भएका कारणले राजनीतिक अवसरबाट वञ्चित हुनुपर्ने हुनसक्छ भनेपछि के गर्दै हुनुहुन्छ?
हजुर, महिला भएका कारणले राजनीतिबाट वञ्चित हुनुपर्ने थुप्रै अवस्थाहरू छन्। साना कार्यक्रमहरूमा पनि महिला भएको सक्षम महिला छ, महासमिति सदस्यको सदस्य महिला छ, तर उसलाई पनि बाइपास गरिन्छ। भाषणहरूमा, मञ्चहरूमा बोल्ने बेलामा पनि बाइपास गरिन्छ, मिटिङहरूमा अनुपस्थित गराइन्छ। यो मैले मात्र बोलेको होइन, नेपालभरिका महिलाहरूले बोलेको कुरा, भोगेको कुरा। जसले राजनीति गर्नुहुन्छ, सक्रिय राजनीतिक जीवन व्यतीत गर्न चाहनुहुन्छ, उहाँहरूले थुप्रै सत्ताहरूसँग लड्नुपर्छ।
तर महिलाहरू पनि यति धेरै सङ्ख्यामा छन् कि निर्णायक मत त हुन्छ पार्टीभित्र, तर निर्णायक मतलाई सदुपयोग गर्ने भन्दा महिलाहरूमा पनि कहीँ न कहीँ दाईहरूको फेरो समातेरै नेता हुन खोज्ने प्रवृत्ति छ नि।
हजुर, होइन, दाईहरूको फेरो समातेन भने मञ्च नै पाइँदैन। जस्ताको तस्तै भनेको के चाकडी प्रथा यति मौलाएको छ नेपालमा। मैले काङ्ग्रेसको मात्रै कुरा गरिनँ, नेपालमा मैले अघि नै महिलाका बारेमा बोल्दा म मात्रै महिला हो, नारी हो भनेर बोलेँ मैले अघि नै।
दिदी हो बहिनी हो मात्रै, म केही होइन। त्यसपछि नेपालमा चाकडी प्रथा यति धेरै मौलाएको छ कि नेताका घरमा पुगेन भने नेता बन्नै पाइँदैन। तर हामी जो पद्मकन्यादेखि राजनीति गर्दै आयौँ, 15 वर्षको उमेरबाट सक्रिय राजनीति गर्दै भिड्दै टाउको फोड्दै पसिना सिन्चित गर्दै आयौँ, त्यो व्यक्तिले निरन्तर चाकडी गर्न सक्दैन। र जसले सानो बेलादेखि राजनीति गरेको छन् त्यसले चाकरी गर्दैन र तिनै मान्छेहरू वञ्चित हुन सक्छन्। तर मैले नेपाली काङ्ग्रेसको बारेमा बोल्दा द्वारिका देवी ठकुरानीको नाम मैले अघि नै लिएको थिएँ। काङ्ग्रेसकै प्रेरणाका कारणले उहाँ पहिलो महिला मन्त्री बन्न सफल हुनुभएको
तर त्यति बेला त महिलालाई अवसर दिने सामान्य एउटा सुरुवात चलन त रहेछ नि।
थियो। बीपीकै पालाबाट सुरु भएको हो र त्यसको अभियन्ता चाहिँ नेपाली काङ्ग्रेस नै हो। तर नेपाली काङ्ग्रेस लोकतान्त्रिक पद्धतिको एउटा अगुवा पार्टी हो। सबै कम्युनिस्टहरूको सबै पार्टीहरूको अगुवा गर्छ नेपाली काङ्ग्रेसले महिला उद्धारका लागि। तर अहिले यतिखेर जुन उद्धार गर्नुपर्ने हो अथवा महिलाका बारेमा जति फराकिलो भएर सोच्नुपर्ने हो त्यो सोचेन कि भन्ने मात्रै मेरो गन्थन हो, काङ्ग्रेसका प्रति एउटा गुनासो हो।
महिला भन्नु एउटा लैङ्गिक सोच त हुँदै हो होइन, तर राजनीतिमा त क्षमताको पनि कुरा आउँछ।
हजुर,
तपाईँले अघि भन्नुभयो लोकतान्त्रिक विधिको कुरा गर्नुभयो, निर्वाचन जित्न सक्दैनन् महिलाहरू वा निर्वाचन जित्ने खालको वातावरण छैन महिलाका लागि।
मैले अघि नै भनिसकेँ। हजुर, त्यो होइन, महिलाले निर्वाचन जिते भने पुरुषभन्दा अगाडि बढ्न सक्छन् भन्ने यो दलित सोच मात्रै हो। तपाईँलाई म त्यही भन्न चाहन्छु, हामीले चुनाव जित्ने बित्तिकै दुई चारजना यसो बोल्ने खालका महिलाहरूले चुनाव जित्ने बित्तिकै त सबैलाई छायामा पारिदिनुहुन्छ, ओझेलमा पारिदिनुहुन्छ। हो, त्यसको परिणाम चाहिँ हामी महिलाहरूले भोगिरहे, सक्षम महिलाहरूले त्यसको परिणाम भोगेको हो हामीले।
यसो भनौँ त्यसो भए काङ्ग्रेसका सक्षम भनिएका पुरुष नेताहरू पार्टीभित्र महिला नेतृत्व आउँछ कि भन्ने डराइरहेछन्,
मैले काङ्ग्रेसको मात्रै कुरा गरिरहेको छैन, सबै आम पार्टीको कुरा गरेको, काङ्ग्रेसको मात्रै होइन। मैले अघि नै भने काङ्ग्रेस सबै खाले आन्दोलनको अगुवा हो, क्रान्तिको नायक हो काङ्ग्रेस, सबै खाले आन्दोलनहरूको क्रान्तिको अभियन्ता हो काङ्ग्रेस मात्रै।
तर महिलालाई नेतृत्व दिन डराउँछ।
महिलालाई नेतृत्व दिन जुनसुकै पार्टी पनि डराउँछ, काङ्ग्रेस मात्रै होइन।
खैर अरू पार्टीको छोडिदिनुहोस्, जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यो पार्टीमा पनि महिला मात्रै नभनौँ, अझ सीमान्तकृत समुदायका मान्छेहरूलाई नेतृत्वमा ल्याउने सन्दर्भमा अलिकति सङ्कुचन चाहिँ छ।
हजुर, थोरै हिचकिचाउँछ, परम्परागत सोचलाई शैलीलाई अगाडि लिएर आउँछ। अनि महिला भएकै कारणले चाहिँ बन्न सक्दिनन् कि महिलासँगै जानुहोस् न भन्ने पनि प्रावधान छ। कहिलेकाहीँ मैले पनि भोगेको छु त्यो कुरा। यो हाम्रै कस्तो भने युवा नेताहरूमा पनि त्यो भावना छ। हामीले जस्तै नेपाल विद्यार्थी सङ्घको टिकट वितरण त युवा नेताहरूले गर्नुभएको हो, उहाँहरूसँग सल्लाह गरिएको हो नि। तर फलानु मान्छे अध्यक्ष बन्दा के हुन्छ भन्दाखेरि खासै राम्रो मिठो वचन मैले पनि पाउन सकेको थिइनँ। तर म उहाँहरूसँगै, तिनै युवा नेताहरूसँगै आन्दोलनको मोर्चामा थिएँ। उहाँहरू केन्द्र हाँक्दै गर्दा म पद्मकन्या हाँक्दै थिएँ।
यो महिला हुनुको कारणले राजनीतिमा पाउने लाभ अथवा त्यसमा हुने गुमेको अवसरको एउटा चर्चा भयो।
अवसरहरू
अर्कोतिर पार्टीभित्र त धेरै विभागहरू बनाएका छैनन्, पार्टीका चाहिँ धेरै संरचनाहरू रिक्त छन्, यसले गर्दा के फरक परेको छ तपाईँ जस्तो कार्यकर्तालाई?
हजुर हजुर धेरै फरक परेको छ। म जस्ता नेता कार्यकर्ताहरू देशभरि सक्रिय रूपमा राजनीति गरिरहनु भएको छ र अनि कम्तीमा पदीय दायित्व हुँदा हामीसँग त महासमिति सदस्य छ, एउटा फिल्ड छ, प्लेटफर्म छ, त्यसबाट राजनीति गर्न सक्छौँ। हामीभन्दा सिनियर व्यक्तित्व जो महासमिति सदस्य पनि हुनुहुन्न उहाँहरूलाई कम्तीमा विभागमा हटाउन सकियो भने उहाँहरूको अनुभव पार्टीले लिएर अगाडि पनि बढ्न सक्छ होइन। एक त त्यो पार्टीलाई पनि हानि परेको छ, युवा नेताहरूलाई मात्रै होइन, पार्टी पङ्क्तिलाई पनि एकदमै ठुलो हानि परेको छ। अनि उहाँ पार्टी पङ्क्तिले विभागमा युवा नेताहरूलाई हटाउन सक्नुभयो भने युवाहरू पनि उत्साहित भएर पार्टीमा लाग्नुहुन्थ्यो। अहिले निराश देखिनु भएको छ,
अहिले चाहिँ उत्साहको अवस्था छैन।
केही हदसम्म युवा नेताहरू निराश देखिनु भएको छ।
नेपाली काङ्ग्रेसभित्रका युवाहरू निराश छन्, महिलाहरू निराश छन्,
हजुर, जो केन्द्रमा हुनुहुन्न, कहिलेकाहीँ म केन्द्रीय नेता जो युवा नेताहरू केन्द्रमा हुनुहुन्छ उहाँहरूका कुरा सुन्दाखेरि पनि मलाई उहाँहरू कता कता निराश भएको जस्तो लाग्छ। अनि मैले अघि नै भने थुप्रै अग्रजहरू पार्टीमा हुनुहुन्छ, हामीले उहाँहरूलाई नकार्न अपमान गर्न मिल्दैन, हामीले एकदमै सकारात्मक सोचबाट उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर सम्मान गर्दा गर्दै पनि युवा नेताहरूले अवसर नपाउनु भएको हो कि सबै समितिहरूको चाहिँ अध्यक्ष युवा नेताहरू नभएर अग्रजहरू हुनुहुन्छ। अनि तर एउटा कुरा चाहिँ के हो भने अग्रजहरूले थोरै साइड दिएर आफ्नो अनुभव युवालाई दिँदै अब युवा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। फेरि तपाईँले नबुझ्नुहोला, पार्टी सभापतिको रूपमा म भनिरहेको छैन, फेरि यहाँ त एउटा कुरा बोल्यो अर्को कुराले अर्थ लाग्छ,
तर काङ्ग्रेसको पार्टी सभापति युवा हुँदा के फरक पर्छ र?
फरक पर्दैन होइन। तर अग्रजहरूलाई अपमान अभिभियसली हुन्छ, सम्मान पुग्दैन।
अग्रज नेताहरूको पनि व्यवस्थापन हुनु पर्यो, युवा नेताले पनि अवसर पाउनु पर्यो।
अग्रज नेताहरूको व्यवस्थापन हुने ठाउँ खासै छ जस्तो मलाई लाग्दैन। तर अझै यो महाधिवेशन युवा नेताहरू सभापति बन्ने पालो आउने महाधिवेशन हो जस्तो मलाई लाग्दैन। सिनारियो हेरेर भनेको, मैले सिन हेरेर भनेको। सबै जिल्लाहरूमा डुल्दाखेरि, काठमाडौँमै मिटिङहरूमा यसो भेला हुँदाखेरि युवाहरूको भेलामा उपस्थित भएर बोल्दै गर्दाखेरि अनुभव गरेर बोलेको मैले। अझै अग्रजहरू नै, हजुर हजुर, अझै अग्रजहरू नै पार्टी सभापति बन्दै हुनुहुन्छ भन्ने मलाई लाग्दछ।
भनेको नेता चाहिँ पाका नै हुन्छन्, को हुन्छ भन्ने मात्रै कुरा भयो। महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने कुरा थियो, तर त्यो चाहिँ केही पर धकेलिएको छ।
हजुर, धकेलिएको छ, तर 77को फागुनसम्ममा महाधिवेशन गरिसक्नुपर्छ भन्ने एक किसिमको चाहिँ नि अगाडि आएको छ, एक किसिमको प्रस्तावना जस्तो कुरा चाहिँ अगाडि आएको छ।
के फरक पर्छ यो महाधिवेशन पर जाने कुराले?
महाधिवेशन पछाडिको हसिटिँदा अभिभियसली फरक पर्छ, किनभने नयाँ महाधिवेशन प्रतिनिधिहरू आउँथे। अहिले नयाँ सङ्घीय संरचनामा मुलुक प्रवेश गरे पछाडि महिलाहरू पनि थुप्रै महाधिवेशन प्रतिनिधि भएर आउनुहुन्थ्यो, युवाहरूले पनि धेरै चान्स पाउनुहुन्थ्यो। त्यही अझै निराशा थपिँदै जान्छ। जति महाधिवेशन ढकेलिन्छ नि त्यति निराशा बढ्दै जान्छ र नेपाली काङ्ग्रेसमा सक्रिय राजनीति गरिरहनुभएका युवाहरू विदेश पलायन हुने अवस्था पनि आउन सक्छ। त्यो आएको छ, आउन पनि सक्छ।
अब नेपाल विद्यार्थी सङ्घ रिक्त छ, धेरै चाहिँ विभागहरू रिक्त छन्, धेरै खाले संरचना रिक्त राखेर नेपाली काङ्ग्रेसले अहिलेको चुनौती जे आफूले महसुस गर्छ त्यो चुनौती पुरा गर्न सक्छ त?
हजुर, नेपाली काङ्ग्रेसले अब हुन चाहिँ एकदमै शालीन तरिकाले काम गर्ने पार्टी भनेर हामी चिन्दछौँ। इतिहासदेखि वर्तमानसम्म शालीन अवस्थाले शालीन रूपमा आफूलाई प्रस्तुत गर्दै आएको एउटा पार्टी पनि हो, होइन। तर शालीनता पनि विभागहरू नै गठन नगर्ने नेपाल विद्यार्थी सङ्घ जो नेपाली काङ्ग्रेसको नर्सरी हो, मेरुदण्ड हो, जहाँबाट नेविसङ्घ बनेर मात्रै काङ्ग्रेस, हामी पनि नेविसङ्घ बनेर काङ्ग्रेस बनेको हो, होइन। त्यसैलाई मारेर कतिसम्म शालीनता देखाउने हो, म त्यो कल्पना पनि गर्न सक्दिनँ, होइन। तर विभागभन्दा चाहिँ नेपाल विद्यार्थी सङ्घको कार्य समिति छिटोभन्दा छिटो ल्याउनु पर्ने अवस्था चाहिँ छ।
पार्टीभित्र अहिले चाहिँ दुःख गरेका कार्यकर्ता अथवा भनौँ न पहिलेदेखि नै सक्रिय भएर आएका मान्छेले भन्दा खास गरी नेतृत्वलाई रिजाउन सक्ने, अहिले तपाईँले चाकडी भन्ने शब्द प्रयोग गर्नुभयो, त्यस्ता मान्छेहरू मात्रै हाबी भइरहेछन्।
हजुर हजुर,
तपाईँहरू यसैमा समाहित भएर बस्नुहुन्छ कि पार्टीभित्र केही फरक अभियान चल्छ?
यस्तो छ है, तपाईँले भन्दै गर्दाखेरि यो चाकडी प्रथाले चाकडी प्रथा मौलाएको छ, मैले त्यसलाई नकार्न सक्दिनँ। तर जो पनि व्यक्तिहरू नेतृत्वमा आउनुभएको छ उहाँहरू चाहिँ सङ्घर्षशील व्यक्तिहरू नेतृत्वमा आउनुभएको छ। म तपाईँलाई उदाहरण दिउँ, शेरबहादुर देउवाको पालादेखि शेरबहादुर देउवा नेविसङ्घको अध्यक्ष हुँदै अस्ति नयनसिंह महरसम्म, नयनसिंह महर सक्रिय व्यक्तित्व होइन त, त्योभन्दा अगाडिका प्रदीप पौडेल, त्योभन्दा अगाडिका महेन्द्र शर्मा, गुरु घिमिरे, गोविन्द भट्टराई, गगन थापाहरू सक्रिय व्यक्तित्व होइन त। नेतृत्वमा चाहिँ नेविसङ्घको नेतृत्वमा चाहिँ चाकडी प्रथामा रमाउने भन्दा सडक आन्दोलनबाट माथि उठेका व्यक्तिहरू आउनुभएको छ। मैले त्यो कुरा भन्नै पर्छ। तर फेरि म यहाँ जोड्न चाहन्छु, चाकडी प्रथाले प्रश्रय पाइरहने हो भने नेपाली काङ्ग्रेसका नेताहरू पनि महत्त्वविहीन हुँदै जानुहुनेछ। त्यो पनि एउटा खबरदारी हो नि, म त्यो खबरदारी गर्न चाहन्छु।
पार्टीको विधान फेरिरहेको छ। अहिले प्रस्तावित विधानमा चाहिँ महिलाका लागि, अन्य सीमान्तकृत समुदायका लागि पर्याप्त अवसर छ।
हजुर, छ दलित जनजातिका लागि
त्यो अवसर लिन तपाईँहरू कतिको तयार भएर बस्नु भएको छ?
एकदमै तयार भएर बसेको, आजबाट होइन तयार भएको, 15 वर्षबाट जुन दिनमा पद्मकन्याको सोभिउ सदस्य बनियो, निर्वाचित सोभिउ सदस्य बनेका दिनबाट नै पार्टीलाई हाँक्न सक्छु भन्ने क्षमता सङ्कलित गरेर राखेको व्यक्ति हो म। र म भन्न चाहन्छु देशभरिका नेपाली काङ्ग्रेसका महिला नेत्रीहरू सक्षम हुनुहुन्छ र उहाँहरू पार्टी हाँक्नका लागि तयार भएर बस्नुभएको छ। म मात्रै होइन, म जस्तै हजारौँ महिलाहरू।
यो महिलाहरूको मात्रै छुट्टै सम्भावना, गुट बन्ने सम्भावना कतिको छ?
यो यस्तो के है, अब यो गुट भन्दाखेरि महिलाहरू गुटमा कम विश्वास राख्छन् र दाईलाई बढी सम्मान गर्छन् र भाइलाई बढी माया गर्छन्। हेर्नुहोस् महिलाहरूको कमजोरी के जुन घरभित्र हुन्छ नि त्यो पार्टीभित्र पनि मैले देखेको छु। त्यो त अपराध होइन नि, दाजुलाई सम्मान गर्नु भाइलाई माया गर्नु अपराध होइन। तर महिलाहरू, म चाहिँ यस्तो है, गुटैबाट महिलाहरू पार्टी सभापति पेश गरेर चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दैन, त्यो अवस्थामा चाहिँ हुनुहुन्न।
तर विभाजन हुनुभन्दा कार्यगत एकता हुनु त स्वाभाविक हो नि। तर केन्द्रीय समितिमा जति पनि पदहरू छन् त्यसमा चाहिँ सही ढङ्गबाट महिलाका बिचमा प्रतिस्पर्धा हुन्छ वा के?
हजुर, हुन्छ, अभिभियसली हुन्छ, भएको छ, भएको पनि छ, भएको छ। काहीँ कतै छिटपुट एक दुईजना अग्रज महिलाहरू छुट्नु भएको छ होइन।
अहिले पार्टी नेतृत्वको काम गराइमा कतिको सन्तुष्ट हुनुहुन्छ?
तर त्यो बाहेक काम गराइमा प्रतिपक्षको भूमिकाको रूपमा म चाहिँ सन्तुष्ट छु। म तपाईँलाई भन्छु, पार्टी प्रतिपक्षमा रहनु भनेको चाहिँ वाचडगको रूपमा काम गर्नु हो। पर्ख र हेर नीतिको अपनाउनु पनि हो। नेपाली काङ्ग्रेसले पर्ख र हेर नीतिलाई अपनायो। अस्ति त प्रतिनिधि सभा चाहिँ अवरुद्ध पनि गरेको छ नेपाली हत भएपछि काङ्ग्रेस अगाडि बढ्छ। राष्ट्रियताका सवालमा जब प्रश्न उठ्छ तब काङ्ग्रेस चुप लागेर बस्दैन भन्ने कुरा यो नेतृत्वले पनि साबित गरेको छ।
भनेको प्रतिपक्षका रूपमा काङ्ग्रेसको भूमिकासँग तपाईँ सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्ट छु यतिखेर। अन्य यो पछिल्ला दिनहरूमा, म अघिल्ला दिनहरूमा सन्तुष्ट थिइनँ, पछिल्ला दिनहरूमा म सन्तुष्ट छु। अनि यो दुई तिहाईको सरकार, कुनै पनि सरकार, प्रतिपक्षको भूमिका के हो भन्न खोजेको मैले, कुनै पनि सरकार सही तरिकाले चलेन भने, जनताको भावना विपरीत प्रस्फुटन हुन खोज्यो भने अथवा लोकतान्त्रिक पद्धति अनुसार प्रजातान्त्रिक मूल्य मान्यतालाई मर्यादा नगरिकन अगाडि बढ्यो भने खबरदारी गर्ने काम हो प्रतिपक्षको, र नेपाली काङ्ग्रेसले प्रतिपक्षमा रहेर त्यो भूमिका निर्वाह गरेको छ। अरू चाहनुहुन्छ, मिडियाहरू पनि के चाहनुहुन्छ भने रेलिङ नै भाँच्नुपर्छ कम्युनिस्ट सरकारको जस्तो, वामपन्थीहरूको जस्तो रेलिङ भाँच्नुपर्छ, सभामुखले आक्रमण गर्न जानुपर्छ, प्रधानमन्त्रीलाई मुख छाड्नुपर्छ भन्ने कुरा अपेक्षा राख्नुहुन्छ।
तर कतिपय सन्दर्भमा पार्टी नेतृत्व र सरकारको नेतृत्वका बीचमा मिलीभगत छ, त्यसकारणले पार्टीको भूमिका कमजोर भयो भन्ने कुरा पनि त छ नि।
त्यो अपेक्षा अनुरूप हजुर होइन, बिल्कुलै मिलीभगत छैन होइन। बरु सरकारले, दुई तिहाईको सरकारले के गर्छ भने मिलेको जस्तो देखाइदिन्छ, काहीँ ल्याएर शेरबहादुर दाईलाई जोड्छ, काहीँ ल्याएर विजय कुमार गच्छेदारलाई छोड्छ, उसले फ्याँकेको एउटा पत्ता मात्रै हो कि। अनि मिडियाहरू त्यही पत्ताको पछाडि दगुर्नुहुन्छ, तर हातमा लाग्यो सुन्ने केही पनि हातमा लाग्दैन। म तपाईँलाई भन्छु, अझ म त प्रतिपक्षको भूमिकामा काङ्ग्रेसले गरेको भूमिका अत्यन्त सराहनीय छ। पछिल्ला दिनहरूमा मैले अघिल्लो दिनहरूको असन्तुष्टि व्यक्त गरिसकेको छु होइन, खबरदारी गरेको छ। गुठी विधेयक लागू गर्न सकेन नि, गुठी विधेयक ल्यायो सरकारले, हजारौँ जनताहरू सडकमा उत्रिनुभयो, हजारको सङ्ख्यामा उत्रिएको जनताहरूले गुठी विधेयक फिर्ता गरेपछि दुई तिहाई सरकारको वैधानिकता कहाँ छ त? विधेयक ल्याउन खोज्छ, लगाउन सक्दैन भने यो सरकारको वैधानिकता कहाँ छ भनेर काङ्ग्रेसले सोधेको छैन नि। त्यो चाहिँ मलाई आश्चर्य लागेको छ।
भनेपछि काङ्ग्रेस जे छ ठिकठाक छ,
यतिखेर ठिकठाक छ, पछिल्ला दिनहरूमा
तर महाधिवेशन नेतृत्व चाहिँ हस्तान्तरणका प्रसङ्गहरू उठ्छन् नि, आवश्यक छ कि छैन?
आवश्यक यस्तो के नेतृत्व हस्तान्तरण, मैले यो युवा नेतृत्व भएर, युवा नेता भएर बोल्दाखेरि मैले के भन्छु भने आवश्यक छ, तर पार्टीको हितमा बोल्दाखेरि, जनहितमा गरिएको यो जारी सूचना भन्छ नि, मैले त्यतिखेर बोल्दाखेरि के भन्छ भने अग्रजलाई पनि सम्मान गर्न आवश्यक छ। आज मैले मेरो अग्रजलाई सम्मान गरेँ भने मेरो बहिनीले, मेरो भाइले मलाई सम्मान गर्छ। युवा पङ्क्तिमा पनि हामीले खोजेको जस्तो जुन सृजनशीलता छ नि, त्यो युवा पङ्क्तिले देखाएको पनि त छैन नि। मभन्दा माथि मेरो युवा पङ्क्ति छ नि, मेरो युवा पङ्क्तिले मलाई सन्तुष्ट बनाएको छैन भने
भनेको युवा नेताहरूको भूमिका खास गतिलो छैन काङ्ग्रेसभित्र।
यस्तो युवाहरूका पक्षमा छैन, उहाँहरूको व्यक्तिगत पक्षमा छ हैन।
युवा नेताले आफ्नो स्वार्थ हेरे तर आफ्नो पुस्ताको स्वार्थ चाहिँ हेरेनन्।
एकदम आफ्नो सर्कलको स्वार्थ हेर्नु भएन, आफ्नो वर्गको स्वार्थ हेर्नु भएको छैन, त्यो पनि हेर्नु होला। म आग्रह गर्न चाहन्छु, युवा नेताले आफ्नो पकेटको मान्छे टिपिरहने हो भने रामचन्द्र दाईले आफ्नो पकेटको मान्छे टिप्यो भनेर विरोध गर्न पाइन्छ? शेरबहादुर दाईले आफ्नो मान्छेलाई बनायो भनेर विरोध गर्न पाइन्छ? सबैभन्दा पहिला युवा नेताले आफ्नो खल्तीको मान्छे, आफ्नो कोठाको मान्छे टिप्न छोड्नु पर्यो, अनि मात्रै अगाडि बढ्छ नि। पार्टीलाई सुदृढ गराउनको लागि तपाईँलाई लाग्छ अग्रजहरू मात्र दोषी हो? होइन, हामी पनि दोषी हो।
तर यो काङ्ग्रेस भन्ने पार्टीभित्र महिलाहरू युवाहरू सुरक्षित छन् र अवसर पाउँछन् भन्नेमा आशावादी नै हुनुहुन्छ।
मैले हजुर
त्यसो भए
एकदम आशावादी छु, तर सबैजना मान्छेहरू अनुशासित हुनु पर्यो। मैले उदाहरण दिएको छु, आफ्नो खल्तीको मान्छे तपाईँलाई टिप्न मन लाग्छ भने रामचन्द्र दाईलाई, शेरबहादुर दाईलाई, कृष्ण सिटौलालाई पनि आफ्नो खल्तीको मान्छे टिप्न मन लाग्छ। पहिला आफ्नो मानसिकतामा परिवर्तन गर्नुहोस् अनि नेतृत्वलाई औँला ठड्याउनुहोस्। म आग्रह गर्दछु, किनभने म पनि युवा नेता नै हो।
राजनीतिमा सक्रिय हुनुहुन्छ, सँगसँगै कलम पनि चलाउनुहुन्छ साहित्यमा,
हजुर हजुर, राजनीति बाहेक अर्को चासोको विषय भनेको साहित्य नै हो।
कविता लेखनमा यहाँको अलिकति बढी लगाव छ।
लगाव छ। म आन्दोलनहरूमा पनि कविता भन्थेँ, पद्मकन्यामा पनि कविता भन्थेँ। अझ गिरिजाबाबुले त मलाई कविता भन्ने नेता भनेर नै चिन्नुहुन्थ्यो।
हुन त आज हामी राजनीतिक विषयमा बहस गरिरहेछौँ, यद्यपि तपाईँको जुन साहित्यिक छवि छ त्यो छविलाई पनि हामी सदुपयोग गर्छौँ।
हजुर हजुर, हस्
तपाईँको एउटा रचना हामी आजको कार्यक्रममा प्रस्तुत गर्छौँ।
हुन्छ। तर सरसर्ती सबै चाहिँ याद हुँदैन होइन, म याद भएको मात्रै भन्छु। अहिले चाहिँ मैले हाम्रो पुगोस् वन्दना भन्ने एउटा कविता छ, छन्दोबद्ध कविता हो यो होइन, मन्दाक्रान्त जस्तो लाग्छ मलाई है सरसर्ती।
कुन छन्दमा छ? ठिक छ हजुर, वाचन गर्नुहोस्।
अनि म एउटा त्यहाँबाट चाहिँ एउटा मात्रै प्याराग्राफ लिन्छु है, त्यसपछि हामी नमराज दाईको लिउँला अथवा कसैको अथवा गौरीखण्ड काव्यबाट लिउँला होइन।
हुन्छ, हामीसँग समय कम छ, तपाईँले हुन्छ।
मैले पुस्तकहरू त्यो माधव प्रसाद घिमिरे लमजुङ, मेरो माइती पनि लमजुङ भएको कारणले जहाँबाट भए पनि ल्याउँला। अनि हाम्रो पुगोस् वन्दना महिलावादी नै कविता हो होइन। घुम्टोभित्र लुकाई हुन्न सिरयो खोलेर लम्काउँ अब, लाखौँ लात सहेर लौ सेती लबै बस्नै कहाँ हुन्छ र, त्यस्ता लात र बातका सब कुरा त्यागौँ त्यही हुन्न र, ऊर्जा दिव्य सशक्त ऊर्जा दिव्य सुसुप्त चेतहरूमा भर्दै उठौँ हुन्न र, ऊर्जा दिव्य सुसुप्त चेतहरूमा भर्दै उठौँ हुन्न र। त्यसपछि अहिले चाहिँ विदेश जानेहरूको सुदेश सत्याल एकदम पपुलर पनि हुनुहुन्छ होइन, उहाँको कविता एकदमै राम्रो पनि छ, त्यही भएर मैले त्यही भन्न चाहन्छु। पैसाले यदि किन्न मिल्दछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, हो सम्भाव्य विकास कार्य चाहिँ खाडी गयो है तर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
तपाईँको यो साहित्यिक जुन लगाव छ यसको पनि उत्तरोत्तर प्रगति होस्।
हजुर, धन्यवाद,
हामी बहसको अन्तिममा छौँ। यहाँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद दिन्छु।
धन्यवाद यो टेलिभिजन अनि प्राविधिक मित्रहरूलाई पनि।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसभित्र युवा महिला नेताहरूको भूमिका के कस्तो छ, यसलाई अगाडि बढाउने सन्दर्भमा के कस्ता प्रयासहरू भइरहेका छन् लगायत समग्र राजनीतिक र केही साहित्यिक पाटोमा केन्द्रित रहेर आज हामीले नेपाली काङ्ग्रेसकी युवा नेता विनिता अधिकारीसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।